नमस्ते, नमस्कार दर्शकवृन्द, अखन अहाँ सब देख रहल छी कलर्स ऑनलाइन टीवी नेपाल के संग हम साक्षी झा उपस्थित भऽ चुकल छी कैमरामैन मुकेश जी के संग। तऽ दर्शकवृन्द, जेनाकि कनिके दिन पहिले हमसब एतऽ आयल रही, स्टेडियम बनि रहल छलैया, तऽ एतऽके वीडियो अपने सबके बीचमे हम प्रस्तुत केने छलहुँ। तऽ आइ एतऽ क्रिकेट मैच भऽ रहल छै, मध्य प्रदेश आओर बागमती प्रदेशके बीचमे मैच भऽ रहल छै, तऽ ओहे दृश्य आइ अपने सबके बीचमे हम प्रस्तुत करब। आओर जेनाकि एतऽ मैच भऽ रहल छै, स्टेडियम पूरा तरीकासँ रेडी नहि भेल छलैया आ अखनो रेडी नहि छै, तखनो एतऽ मैच करा रहल छथिन। आओर जे एतऽके अध्यक्ष छथिन क्रिकेटके संघके, मध्य प्रदेश क्रिकेट संघके अध्यक्ष जीसँ आ सचिव जीसँ सेहो गपशप करब आओर एतऽ जनता सब आबिकऽ केना क्रिकेट देख रहल छै से सब अपने सबके बीचमे हम प्रस्तुत करब। आओर एतऽ कते मात्रामे जनता सब आयल छै से सब देखायब। आओर क्रिकेट खेलऽमे आओर अध्यक्ष जी सबके केना कऽ बजट केना कऽ मिलेलखिन हँ से सब अपने सबके बीचमे प्रस्तुत करब। तऽ अहाँ सब हमरा सब सङ्गे जुड़ल रहू। हमरा सब सङ्गे आइ मध्य प्रदेश क्रिकेट संघके अध्यक्ष जी सुनील महासेठ जी जुड़ि गेल छथिन, हुनका स्वागत करै छी। जी, अपनेके स्वागत अछि।
धन्यवाद है।
जी, आइ जे मैच भऽ रहल छै अपन सबके जनकपुर धामके स्टेडियममे, एहिके आयोजना करैके विचार अपनेमे केना एलै?
यो हाम्रो क्यानको आयोजना हो। यो गेम मध्य प्रदेश आयोजक हो। हामीलाई क्यानले नै सबै थ्रुबाट यहाँ क्रिकेट भूमि जन्मभूमि जस्तै छ यो जनकपुरको ग्राउन्ड। फर्स्ट पल्ट हाम्रो यो ग्राउन्डमा र नेपालको यो फर्मेट पनि फर्स्ट टाइम सुरु भएको हो र त्यहाँ हामीलाई ऐतिहासिक दिन छ। यो गेम आयोजना गर्न दिएकोमा क्यानलाई धन्यवाद सबभन्दा पहिले दिनुपर्छ, किनभने अरू ठाउँ पनि छ, तर जुन क्रिकेटको क्रेज छ जनकपुरमा त्यो लिएर हामीहरूलाई यो इभेन्ट यहाँ आयोजना जय ट्रफी गराउन दिएको छ।
जस्तै अहिले चाहिँ यो स्टेडियम चाहिँ कम्प्लिटली रूपले तयार भएको छैन, तब पनि यहाँ क्रिकेट गराउन अलि कस्तो लागिरहेछ तपाईँलाई? गाह्रो भइरहेछ कि छैन त्यति गाह्रो?
अब यो क्रिकेट स्टेडियम अहिले त पुरा बनेको छैन, प्याराफिटहरू धेरै नै यसमा इक्विपमेन्टहरू बाँकी छ, तर अहिले क्यानको अन्तर्गतमा र धनुषा जिल्ला क्रिकेट सङ्घ र मध्य प्रदेशीय क्रिकेट सङ्घ मिलेर हामी यहाँ गेम गराउँदैछौँ। प्याराफिटहरू भइदिएको भए झन् राम्रो देखिन्थ्यो। अब यो सरकारको अन्तर्गतमा पर्छ, ऊ सरकारहरूले हामीलाई हेल्प गर्यो भने आउने दिनमा यो ठुलो स्टेडियम बन्नेछ आशा पनि राखेका छौँ। र गभर्मेन्टलाई सरकारलाई ध्यान दिनुपर्ने हो कि अब कम्तीमा मधेसमा पनि यस्तो स्टेडियम जसरी वीरगन्जमा लगभग त्यहाँ पनि यही हो, जनकपुरमा पनि हो, कम्तीमा मधेस प्रदेशमा दुईवटा स्टेडियम भइदियो भने अन्तर्राष्ट्रिय गेम गराउन सकिन्छ, किनभने होटलहरू भइसकेछ यहाँ। आउने दिन हेरौला हामी आशा राखेछौँ र कि सरकारले यसमाथि ध्यान दिन्छ र मधेस सरकारलाई पनि ध्यान दिनुपर्नेछ कि हाम्रो जन्मभूमि जस्तो क्रिकेटमा जहाँ खेलाडीहरू यत्रो पुरै नेपालमा क्रिकेटले जुन अहिले खेलिरहेछ, हालमै जनकपुर बोल्टलाई हेर्नु फ्रेन्चाइजबाट अहिले पनि तपाईँको इन्टरनेसनलहरूमा धेरै प्लेयर जनकपुर हाम्रो मधेस प्रदेशबाट प्लेयर छ र आशा पनि छ यो चाँडै नै यो ग्राउन्ड बनाउने छ आशा हामी राखेछौँ। प्रदेश क्रिकेट सङ्घले र धनुषा क्रिकेट सङ्घले जुन काम गरेको छ, गुड्डुले धेरै राम्रो काम गरिरहेछ कि उहाँले ग्राउन्ड कम्तीमा बनाएर राखिरहेछ।
अहिले जस्तै यहाँ क्रिकेट भइरहेछ त कति जति काम यहाँ अहिले बाँकी छ?
अहिले त यहाँ सामान्य हामीहरू पिच तयार छ, फिल्ड तयार छ, प्याराफिटहरू दर्शकहरूको बस्नेहरू इक्विपमेन्टहरू धेरै छ, जस्तो अब वासरुमहरू अहिले बन्दैछ। सरकारले स्थानीयले केही नगरपालिकाले काम गर्दैछ। आउने दिनमा अझै तीव्र गर्यो भने आउने दिनमा अझै नेसनल गेमहरू आउन सकिन्छ।
जस्तै यहाँ क्रिकेट गराउनु भइरहेछ त अहिले जुन बजेट छ त्यो कहाँ कहाँबाट तपाईँले सहयोग गर्नु?
यो बजेट क्यानको बजेट हो, मध्य प्रदेशको जिम्मामा यो गेम भइरहेछ, सबै क्यानको बजेट हो यो।
अनि यो कामहरू अगाडि बढाउनमा सबैभन्दा पहिला सहयोग कसबाट माग्न चाहनुहुन्छ?
हामी सरकारसँग माग गर्छौँ नि, स्टेडियम बनाउनको लागि सरकारसँग पैसा हुन्छ नि, क्यानले त तपाईँले गेम गराइदिने हो नि त, स्टेडियम तपाईँ सरकारले बनाउनु पर्छ नि। अब स्थानीय सरकार होस्, केन्द्र सरकार होस्, जहाँबाट भयो भने हामीलाई सुविधा भयो भने आउने दिनमा झन् अझै केटा क्रिकेट यहाँबाट इन्टरनेसनल खेल्न सक्छ, किनभने आधारभूत त चाहियो। अहिले पुरानो खेलाडी 25-50 झन् 19 लेभल हेर्नु, 16 लेभल हेर्नु, सिनियर हेर्नु, केटाहरू त धेरै छ। मधेस प्रदेशको 8 जिल्लामै प्लेयर एउटा सानो छनौट गर्दा 200-250 प्लेयर आउँछ एउटा छनौटमा। कति गाह्रो हो होला यहाँ, खेलाडीको भण्डार हो मधेस प्रदेश। त्यसैले स्थानीय सरकारले अलिक क्रिकेटमा अलिक गति दियो भने अझै केटाहरू हाम्रो मधेस प्रदेशको नाउँ गर्नेछ। आशा त अहिले नै हेर्नु इन्टरनेसनलमा आर्मी, पुलिस विभागीयमा हाम्रै प्रदेशको केटा थुप्रै छ, तैपनि मधेस प्रदेशमा अहिले पनि धेरै केटा छ र आफ्नो प्रदेशबाट खेल्दैछ।
अनि स्टेडियम बन्नु किन यति आवश्यकता परेछ त?
अब स्टेडियम बने पनि हाम्रो मधेसमा पनि त इन्टरनेसनल गेम हुनु पर्यो। के हामी काठमाडौँ मात्रै हेर्न चाहने हो? तराईमा पनि बन्यो भने दर्शकहरूलाई सुविधा हुन्छ, हाम्रो गाउँको मान्छेहरूलाई, हाम्रो गाउँहरू छ, सबै ठाउँको त मान्छे आउन सक्छ यहाँ म्याच हेर्न। हामीलाई काठमाडौँ त सधैँ म्याच हेर्न मौका मिल्दैन, काम हुन्छ, टाइम हुन्छ। यहाँ त छेउमा छ नि 8 जिल्ला, बाइकले पनि आइदिन्छ, म्याच हेरिदिन्छ।
अनि जस्तै यहाँ अहिले म्याच स्टेडियम रेडी भएको छैन पुरै तरिकाले, तब पनि यहाँ कतिवटा क्रिकेट हुने सम्भावना छ?
तपाईँको अहिले क्यानको जुन 16 छ, 19 छ, सिनियर छ, जस्तो अहिले नेसनल दिएछ, PM कपहरू सिनियर हुन्छ, आउन गाह्रो लाग्दैन स्टेडियम भयो भने। अब MPL सुरु भएछ, पुरै आधारभूत तयार भयो भने हामी पनि मधेस क्रिकेट सङ्घले त माग गर्न सक्छ, कम्तीमा MPL franchise त पनि यहाँ दिनुहोस्। अब ग्राउन्ड त्यस्तो पुरै घेरेको हुनुपर्छ, भित्र एउटा पनि नजाओस्, त्यस्तो अवस्था अहिले त छैन यहाँ, त्यस्तो गेम त गराउन सक्दैन। हिजै नै हेर्नुभयो, अब इन्टरनेसनल प्लेयरहरू आएछ, दर्शकहरू आइदिन्छ, घेरिदिन्छ, पारसी समेत हुनुहुन्थ्यो, उहाँलाई पनि केही गाह्रो भयो होला।
अनि अब यहाँ जनकपुर धामको वासीहरूलाई चाहिँ बच्चाहरू छ, जुन मान्छे जुन अब जनताहरू चाहिँ क्रिकेटर बन्न चाहनुहुन्छ, उनीहरूको लागि तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
म क्रिकेटर बन्यो हरेक सेक्टर हो, जुन पनि अब बच्चैदेखि कसैलाई फुटबल लाग्छ, कसैलाई क्रिकेट, कसैलाई भलिबल, कसैलाई ताइक्वान्डो, त्यो त सानै उमेरदेखि आफ्नो रुचि हुन्छ कि म क्रिकेट खेलौँ, कसैको रुचि हुन्छ फुटबल खेलौँ, त्यो त आफ्नो आफ्नो सङ्घको निर्णयमा जसमा आयो, कसैले क्रिकेट खेल्न चाहन्छ, कसैले फुटबल, त्यो त्यस्तो लेभलको कोचमा जान्छ, कसैले क्रिकेटमा जान्छ, कोही फुटबलमा जान्छ। सबै गेममा आओस्, मधेस प्रदेश नआओस्, हामी त त्यही आशा राख्यौँ। क्रिकेटै किन, फुटबल पनि आओस्, हरेक गेम आओस् न। आफ्नो आफ्नो खेलाडीको चोइस हुन्छ, बच्चैदेखि कसैले ब्याट थाम्छ, कसैले फुटबल समाउँछ, अब त्यो त भन्न सकिँदैन नि, जसलाई जो इच्छा हुन्छ त्यो खेल्न सकिन्छ। र मधेस प्रदेश ठुलो जिल्ला पनिहरू हो, 8 जिल्ला, त्यहाँबाट फुटबल, क्रिकेट सबै, भलिबल सबै आइरहेछ।
जी धन्यवाद तपाईँ।
ल, धन्यवाद।
स्वागत छ हजुरको। उहाँ चाहिँ यो मधेश प्रदेश क्रिकेट सङ्घको सचिवजी हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु। जी स्वागत छ तपाईँको।
धन्यवाद।
जी आफ्नो नाम?
म आयुष श्रेष्ठ।
जी अब जस्तै यहाँ मधेश प्रदेशको जनकपुर धाममा जुन स्टेडियम छ, त्यहाँ म्याच खेलाउने तपाईँहरूलाई विचार कसरी आयो त?
विचारभन्दा पनि मधेसमा अब यो राष्ट्रिय स्तरको क्रिकेट नभएको वर्ष भएको थियो। लगभग 8 वर्षदेखि राष्ट्रिय स्तरको क्रिकेट नेपाल क्रिकेट सङ्घको वार्षिक क्यालेन्डरमा हुने खेलहरू भएको थिएन। अनि एउटा पनि हामीले गेम मधेसमा ल्याउनुपर्छ भन्ने एउटा हाम्रो मधेस प्रदेश क्रिकेट सङ्घको एउटा निर्णय भएको थियो। त्यही निर्णयअनुसार हामीले नेपाल क्रिकेट सङ्घसँग आग्रह गरेर हामीले यो वर्ष यो मतलब भनौँ न नेपालकै सबभन्दा ठुलो डोमेस्टिक खेल हो यो, होइन, यो जय ट्रफी, यसलाई हामी ल्याउन सफल भएको छौँ।
अहिले चाहिँ यहाँ जनकपुर धाममा स्टेडियम राम्रो तरिकाले रेडी भएको छैन, तयारी भएको छैन, तब पनि यहाँ क्रिकेट गराउन अलि कस्तो लागिरहेको छ तपाईँलाई, गाह्रो भइरहेको छैन?
यहाँ मात्रै होइन, मधेसमै अब यो क्रिकेटको ग्राउन्डको हिसाबले हामी धेरै पछाडि छौँ कि नेपालमै अहिले हेर्न सक्नुहुन्छ, नेपाल सरकारले पनि धेरै ठाउँमा ग्राउन्डहरूको लागि लगानी गरेछ, तर मधेसको 8वटा जिल्लामध्ये कुनै ग्राउन्डमा पनि नेपाल सरकारको लागि नेपाल सरकारले तोकेको बजेट चाहिँ छैन है। त्यसरी पनि अब जे छ हामीसँग भएकोलाई नै हामीले संरचनालाई नै अहिले काम गरेर खेलाडीहरू उत्पादन गरिरहेको छ। तपाईँ हेर्न सक्नुहुन्छ, नेपाल क्रिकेटलाई पनि मधेस क्रिकेटले धेरै योगदान दिइरहेको छ। जस्तो खेलाडी उत्पादन होस्, अहिले लगभग आधा दर्जन खेलाडी नेपाल टिमको खेलाडीहरू हाम्रै मधेसकै हुन्छ, त्यसले पनि हाम्रो हेर्न सक्नुहुन्छ।
जस्तै यो क्रिकेट आयोजना गर्नुभयो तपाईँहरू जय ट्रफी, त कसको सहयोगले तपाईँहरू यो आयोजना गर्नुभयो त?
यो नेपाल क्रिकेट सङ्घको वार्षिक क्यालेन्डर अनुसार हो र यो डेभलपमेन्ट प्रोग्राममा भएकोले, यो डेभलपमेन्ट कार्यक्रम यो नेपाल क्रिकेट सङ्घको भएकोले नेपाल क्रिकेट सङ्घ आफ्नै खर्चले यो टुर्नामेन्ट भइरहेछ।
अनि नगरपालिका होस् चाहे मुख्यमन्त्री कार्यालय, त्यहाँबाट केही सहयोग पाउनु भएको छ कि पाउनु भएको छैन यसमा?
सहयोग भन्दा पनि एउटा समन्वय सहयोग, अब सानोतिनो सहयोग भनौँ न, अब आयोजना गर्दाखेरि आवश्यक खेलाडीहरूको लागि बसहरू हुन्छ यताउता, भोलिन्टियरहरू नगरपालिकाले सहयोग गरेछ, बसहरू मन्त्रालयबाट हामीले सहयोग लिएको छौँ होइन, केही सहयोग लिएको छ, तर आर्थिक रूपले हामीले केही पनि लिएको छैन।
अनि चाहिँ यो जुन स्टेडियम छ त्यसलाई तयारी गर्न चाहिँ कति समय लिएपछि झन् राम्रो हुन्छ?
यो हामीले गर्ने काम होइन, यो नितान्त मधेस सरकारको काम हो होइन। त्यसलाई इनिसिएसन नेपाल सरकारले पनि लिनुपर्ने हुन्छ। हामीले त सहयोग र समन्वय गर्ने, हामी टेक्निकल हामी बुझ्छौँ क्रिकेटको, हामीलाई चाहिँ समन्वय गऱ्यो भने मधेस सरकारले हामीले कसरी के बनाउन सकिन्छ, कसरी बनाउँदा राम्रो हुन्छ त्यो हामीले गर्न सक्छौँ। तर गर्नुपर्ने चाहिँ मधेस सरकारले नै लिड लिनुपर्छ यसको लागि।
अनि यहाँ चाहिँ अहिले चाहिँ यो मन्थको भित्रमा चाहिँ कति क्रिकेट म्याच हुनेहरू सम्भावना छ तपाईँहरूको समय?
यो मन्थ त हामीसँग टाइमै छैन क्या, क्रिकेटै क्रिकेट छ। अहिले यहाँनिर आज यहाँ भइरहेछ यो जय ट्रफी भइरहेछ भने 12मा आजदेखि PM cup महिला सेलेक्सन हाम्रो सुरु छ 8 जिल्लाको होइन। कन्टिन्यू यो महिना क्रिकेटै क्रिकेट छ, त्यसपछि तुरन्त अर्को महिना हामी प्रधानमन्त्री कपको लागि हामी सेलेक्सनहरू सुरु गर्छौँ। प्रधानमन्त्री कपको राष्ट्रिय प्रतियोगिता हामीसँग छ होइन, त्यसपछि हामी दसौँ राष्ट्रियको लागि तयारी गर्छौँ। हामीसँग त टाइमै छैन, धेरै गेम नै गेम छ अहिले हामीसँग।
जी धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद।
जी, अपने के शुभ नाम?
हमर शुभ नाम ब्रजकिशोर यादव।
जी, अखन जे अपने सब ई राम जानकी स्टेडियम में क्रिकेट देखै लए आयल छियै तऽ केहन लागि रहल अपने के?
हम ई क्रिकेट जनकपुर धामके एकटा गौरवमय वातावरणके निर्माण केने छै आ ई खेल बहुत हर्षोल्लास छै। यहाँके लोकल बासिन्दामे भी हर्षोल्लास छै। एकटा ये छोट छिन व्यापार करैवलाके भी व्यापारमे रौनकता छै। बुद्धिजीवी समाजके भी एकटा रौनकता आयल छै। क्रिकेट प्रति महिला पुरुषके भी एकदम आकर्षक भऽ रहल छै। हजारोके संख्यामे महिला पुरुष सहभागी भऽ रहल है आ एकदम खुशीके साथ मतलब देख रहल छथि, जय जयकार कर रहल छै, से अवस्था अछि।
जेनाकि एहि स्टेडियम में अपने एलियै तऽ अपने के की लागि रहल अइ स्टेडियम के देख कऽ, कते एहिमे बदलाव आओर होबऽ के चाही?
स्टेडियमके तऽ पूर्वाधार कुछो नहि तैयार छै, बहुत एहिमे परिवर्तनके आवश्यकता छै, लगानीके भी बहुत आवश्यकता छै। तऽ एकटा ई सामान्य रूपसँ ये तैयार भेल छै तऽ ई खेल भऽ रहल है आ राष्ट्रीय अन्तर्राष्ट्रीय खेलके लेल बहुत सा योजना सब आयल छै, लेकिन अभी ये प्रयोगमे नहि आयल छै। ई प्रयोग अयलाके बादमे स्टेडियमके रौनकता आओर बढ़तै। एहिमे प्रदेश सरकार, संघीय सरकारके भी देखऽके दृष्टिकोण जे है सकारात्मक बनाबे पड़तै।
जी धन्यवाद।
लामिछाने लियो विकेट।
तऽ दर्शकवृन्द, जेनाकि हम अपने सबके बीच प्रस्तुत केलहुँ कि एतऽ जनता सब आयल छथिन, मध्य प्रदेशके सेहो जनता सब आयल छथिन देखऽ लेल क्रिकेट। जखन अपन सबके जनकपुर धाममे स्टेडियम छै, मधेश प्रदेशके पहिल स्टेडियम जनकपुर धाममे राम जानकी स्टेडियम छै, ओतऽ आइ मैच भऽ रहल छै। तऽ एहिसँ ई फायदा भेलै कि जे जनकपुर धाममे बहुत एहन जनता सब छलैए, बहुत क्रिकेटके जे चासो रखै छलखिन हेँ, जिनका क्रिकेटर बनऽके शौक छलैए, आब शायद ओहि सपनाके, ओ सपना अपन सबके जनकपुर धामके वासीके होइ चाहे मधेश प्रदेशके वासीके होइ, से पूरा भऽ सकैए। कैलाकि पहिले अपन सबके जनकपुर धाम होइ चाहे मधेश प्रदेशमे एकोटा स्टेडियम नहि छलैए, तऽ क्रिकेटके कारणसँ जकरा क्रिकेटमे बहुते दिलचस्पी छलैए से सब बहुत पीछा भागि जाइ छलखिन हेँ एकटा स्टेडियम नहि भेलाके कारणसँ। तऽ स्टेडियम बनि रहल छै आओर एतऽ क्रिकेट खेलनाइ सेहो स्टार्ट भऽ गेल छै। बहुत खुशी लागि रहल यऽ हमरो जे अपन सबके जनकपुर धाममे जे स्टेडियम छलैए ओतऽ आब क्रिकेट खेलनाइ शुरू भऽ गेल छै। आओर इहे चाहबै कि एनाहिते आगाँ बढ़ै जाय आओर ई स्टेडियमके जे काज छै से जल्दीसँ जल्दी पूरा होइ, जाहिसँ ई स्टेडियमके रौनक बढ़ै आओर एतऽ अहूसँ बड़का बड़का मैच भऽ सकै। जेनाकि अब जेनाहिते आब एतऽ स्टेडियम बनि जेतै तऽ आगाँ भविष्यमे जाकऽ एतऽ वर्ल्ड कप होबऽके सेहो सम्भावना हेतै। तऽ स्टेडियम जतेक जल्दी रेडी भऽ जेतै ओतेक बढ़िआँ रहतै अपन सबके जनकपुर धाम लेल, मधेश प्रदेश लेल। कैलाकि दोसर ठाम जाकऽ क्रिकेट देखतै आओर खेलऽ लेल मधेश प्रदेशके वासी सब कतहु दोसर ठाम जेथिन, ओहिसँ नीक अपन सबके जनकपुर धाममे रहलासँ एतऽके वासी एतऽ आबिकऽ नीकसँ क्रिकेट खेल सकै छथिन आओर देखो सकै छथिन। तेनाहिते एतऽके अध्यक्ष जीसँ बात केलियै जे क्रिकेट भऽ रहल छै, क्रिकेट संघके जे अध्यक्ष छथिन सचिव जी छथिन, हुनका सबसँ बात केलियै कि जे अखन जे क्रिकेट भऽ रहल छै बिना स्टेडियमके तैयार भेलाके बावजूदो, तऽ हिनका सबके कते समस्या भेलैए, चाहे कतऽसँ हिनका सबके बजट एलैए, चाहे कतऽसँ सहयोग भेलैए, से सब अपने सबके बीचमे हम प्रस्तुत केलहुँ हँ। से मुख्यमंत्री मंत्रालय कार्यालयसँ चाहे एतऽके मध्य प्रदेशके सरकारसँ अखन तक ओहन कोनो प्रकारके सहयोग नहि भेल छै। ई सब अपने एकटा मध्य प्रदेश क्रिकेट संघके जे कैन छै ओही सबके दम पर ई क्रिकेट एतऽ आयोजना केने छथिन। आओर कोशिश करब आओर मेहनत आओर एतऽके मुख्यमंत्री कार्यालयसँ होइ, मुख्यमंत्री जीसँ होइ, चाहे अपन सबके मध्य प्रदेशके जे अथी सरकार छथिन हुनका सबसँ एतबे कहब कि अपन सबके स्टेडियम पर अब जल्दसँ जल्द कनि ध्यान दियौ। कैलाकि एतऽ आब क्रिकेट खेलनाइ तैयार भऽ गेलैए, तऽ इहे चाहब कि जल्दीसँ जल्दी ई स्टेडियम बनि जाय जे अहूसँ बड़का बड़का मैच एतऽ होइ। किया अपने देशके औरो देशके जे क्रिकेटर सब छथिन से सब आबिकऽ अपन जनकपुर धाममे क्रिकेट खेलथिन, ओहिसँ अपन सबके जनकपुर धामके सेहो शान आओर गौरव बढ़तै। एते देखाबैत हम रिपोर्टर साक्षी, कैमरामैन मुकेश के संग विदा चाहै छी। नमस्कार।